नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एभिन्युज 87 मा हुनुहुन्छ। म सरोज कोइराला। खबरको प्रारम्भमा मूल खबर। विपक्षी दलद्वारा आज छैटौं दिन पनि मधेस प्रदेश सभा बैठक अवरुद्ध। बजेट छानबिन कार्यदलको संयोजकबाट सभामुखले दिए राजीनामा।
अल्झाएर चाहिँ संयोजकत्वबाट चाहिँ तपाईको आफै राजीनामा दिन्छु।
वर्षायाम सुरु भएसँगै डेंगू संक्रमण 73 जिल्लामा फैलियो। 1900 भन्दा बढीमा संक्रमण पुष्टि। सतर्कता अपनाउन चिकित्सकको सुझाव। घरमा बाढी पस्ने डरले पर्वतको गजौटे खोला आसपासका बासिन्दा रातभर जागराम बस्न बाध्य। अन्धाधुन्द गरिएको विकास निर्माणले बस्ती जोखिममा।
ध्यान गएन, स्थानीय सरकारको यहाँ ध्यान गएको छैन।
पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउनु सकारात्मक भएको खनालको भनाई। एमाले नै वामपन्थीलाई एकताबद्ध गर्नुपर्ने।
तर यो संख्याको हिसाबले बडा शक्तिशाली छ।
हक अधिकार प्राप्तिका लागि उत्पीडित समुदायहरू एक हुनुपर्ने उपेन्द्र यादवको भनाई। अहिलेको सात प्रदेश काम नलाग्ने जिकिर।
शरणमा परेका समुदायहरूको एकताको आवश्यकता।
म्यानमारमा बौद्ध गुम्बामा लक्षित गरी हवाई आक्रमण, 23 जनाको मृत्यु, 30 जना घाइते। र फिफाले 4 वर्षदेखि एन्फालाई लगाएको कन्ट्रोल फन्डिङ हटायो। आर्थिक पारदर्शिता र सुशासनमाथि विश्वास गर्दै बन्देज हटाएको एन्फाद्वारा जानकारी। खबरको सिलसिला प्रारम्भ गरौं मधेस प्रदेशमा प्रदेशसभा अवरुद्ध सम्बन्धी प्रसङ्गबाट। मधेस प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलले बजेटमाथि छानबिनका लागि गठन भएको कार्यदलको संयोजकबाट राजीनामा दिएका छन्। शनिबार बसेको मधेस प्रदेश सभा बैठकमा कार्यदलका विषयमा लिएर प्रतिपक्षी दलका सांसदहरूले बैठक अवरुद्ध गरेपछि सभामुख मण्डलले कार्यदलको संयोजकबाट राजीनामा दिएको घोषणा गरेका हुन्। सभामुख मण्डलको संयोजकत्वमा गठन भएको कार्यदलमा मन्त्रीको नाम राखेपछि प्रतिपक्षी दलका सांसदहरूले प्रदेश सभामा अवरोध गरेका थिए। अवरोधपछि सभामुख मण्डलले कार्यदलले विभिन्न काम गर्नुपर्ने तर आफूसँग समय नरहेकाले संयोजक पदमा रहन नसक्ने बताए।
कार्यदलको टाइम पनि हुनु पर्यो नि। अब त्यसको चाहिँ तपाईको विषयवस्तु ल्याउने, त्यसमा छलफल गर्ने, त्यसलाई चाहिँ तपाईको एउटा आधार निर्माण गर्ने त्यो टाइम पिरियड पनि छैन। त्यसकारण मेरो संयोजकत्व अब हुँदैन। म चाहिँ तपाईको संयोजकत्वबाट चाहिँ तपाईको आफै राजीनामा दिन्छु। त्यो चाहिँ तपाईको त्यो कार्यदलको संयोजक म बस्दिनँ, किनकि टाइम छैन अब। त्यसकारण चाहिँ तपाईको यसलाई मेरो विचारमा चाहिँ तपाईको कि त अब या त टुङ्गोमा पुर्याउनुहोस् या त चाहिँ तपाईको यो बजेटको कुनै एउटा निकास दिनुहोस्। यो सधैँ अल्झाएर चाहिँ भएन।
प्रतिपक्षीको अवरोधका बावजुद सभामुख मण्डलले सभा अघि बढाउन खोजेपछि प्रतिपक्षी दलका सांसदहरूले रोस्ट्रम घेराउ गरेका थिए। विपक्षीको अवरोधपछि छैठौं दिन पनि सभा स्थगित भएको छ। बजेटमा भएको त्रुटि छानबिन गर्न तथा सदनको गतिरोध हटाउन केही दिन अघि प्रदेश सभाले 6 सदस्य कार्यदल गठन गरेको थियो। लामखुट्टेको टोकाइबाट सर्ने डेंगी संक्रमण 73 जिल्लामा फैलिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 73 जिल्लाका 1900 भन्दा धेरैमा डेंगू संक्रमण देखिएको हो। सबैभन्दा बढी गण्डकी प्रदेशमा 464, बागमतीमा 441, कोशीमा 353, लुम्बिनीमा 305, सुदूरपश्चिम प्रदेशमा 268, कर्णालीमा 36 र मधेस प्रदेशमा 34 जनामा डेंगी देखिएको महाशाखाले जनाएको छ। चिकित्सकहरूले डेंगीबाट बच्ने सबैभन्दा उत्तम उपाय लामखुट्टेको टोकाइबाट बच्नु रहेको भन्दै त्यसका लागि आफ्नो घर वरिपरि तथा कार्यस्थलमा पानी जम्न नदिन, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली लगाउन, सुत्ने बेला झुलको प्रयोग गर्न र पुरै शरीर छोपिने लुगा लगाउन आग्रह गरेका छन्। पर्वतको कुस्मा नगरपालिका 4 मा रहेको गजौटे खोला आसपासका बासिन्दाहरू रातभर जागराम बस्न थालेका छन्। गत वर्ष घरमा बाढी पसेर दुःख पाएका स्थानीय अहिले पनि वर्षा सुरु भएसँगै रातभर जागराम बस्न बाध्य भएका हुन्। बस्तीमाथि करोडौं सरकारी बजेटका आयोजना निर्माण हुँदा थप पहिरोको जोखिम बढेको हो।
दिउँसोको समयमा बाढीले जोगिने भए पनि रातमा वर्षा हुँदा निदाउन नसक्ने गरेको स्थानीयको भनाइ छ। गत वर्ष साउनमा बाढी आउँदा बाढी पहिरो नियन्त्रणको आश्वासन पाएका स्थानीय अहिलेसम्म कुनै पनि काम नहुँदा चिन्तित भएका छन्।
राति राम्रोसँग सुत्न पाइएको छैन। अब हामी आफै गर्छौँ, राज्यले गर्न सक्ने लगानी गरोस्, हामी बाँकी हामी आफै गर्छौँ भन्दा पनि राज्यको ध्यान गएन, स्थानीय सरकारको यहाँ ध्यान गएको छैन।
बाढी आउँदा जनप्रतिनिधि सहित जिल्लाका सबै सुरक्षा निकायले आएर आश्वासन दिने गरे पनि बस्ती जोगाउनका लागि बजेट नपर्दा यहाँका 200 परिवार त्रासमा बस्न बाध्य भएका छन्। मानव बस्ती नै नभएको सामुदायिक वन र पाखो बारीमा सडक विस्तार गर्दा बस्ती जोखिममा परेको जनप्रतिनिधिहरूको भनाइ छ।
चाहिने भनेको के भन्दाखेरि सबभन्दा पीडित भनेको हामी नै। अब कति बेला उनी बोलिसकिन् भएको तिन मर्का।
वडा कार्यालयले माग नै नगरेको स्थानमा बजेट परेर मन्त्रालयको दबावमा कार्यान्वयन हुँदा गजौटी खोला आसपासका 200 घर जोखिममा परेका हुन्। पर्वतमा पहुँचको भरमा अनावश्यक स्थानमा बजेट पर्ने र कार्यान्वयन हुने चलनका कारण सरकारी बजेटले नै विपद निम्त्याउने गरेको छ। नागढुङ्गा नौबिसे सडक खण्डमा पर्ने धादिङको झ्याप्ले खोलामा पहिरो व्यवस्थापनको काम तीव्र रूपमा भइरहेको छ। हाल पहिरो गएको स्थानमा ग्याबियन वाल लगाउने कार्य भइरहेको छ। पहिरो व्यवस्थापनको जिम्मा पाएको निर्माण कम्पनी जाङसु सगुन जेबीले पहिरो व्यवस्थापनको काम छिट्टै सम्पन्न हुने जनाएको छ।
बाँसलाई गाडेर अरू त लान सकिन्न, मेटेरियलहरू ट्रान्सपोर्ट गर्न गाह्रो हुन्छ। बाँस भए हल्का हुन्छ, त्यसले चाहिँ आएको माटो लेदोहरू छेकिदिन्छ। सामान्य त्यो छेक्ने ब्याम्बो क्रिबाल भन्छ। पछि त्यो बाँस आफै उम्रेर फेरि के अरे झाङ पनि बन्छ, रुख पनि बन्छ। त्यो खालको ब्याम्बो क्रिबाल ठाउँ ठाउँमा त्यो ब्याम्बो क्रिबाल लगाउँछ। यहाँनिर चाहिँ तपाईँको यो ग्याबिन लगाइरहेको छौँ अहिले। यो ग्याबिन चाहिँ लगभग हामी 8-10 दिनमा सकिन्छ। यो हप्ता 10 दिनमा यो यहाँको तलको ग्याबिनको काम सकिन्छ।
गत असोजको दोस्रो साता परेको अविरल वर्षाका कारण पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा नौबिसे खण्डको झ्याप्ले खोलामा पहिरो गएको थियो। करिब 95 किलोमिटर दूरी रहेको नागढुङ्गा मुगलिन सडक खण्ड तीनवटा प्याकेज छुट्याएर स्तरोन्नति गरिँदैछ। पहिलो प्याकेजमा नागढुङ्गा नौबिसे, दोस्रोमा नौबिसे मलेखु र तेस्रोमा मलेखु मुगलिनमा काम भइरहेको हो। अध्यागमन नयाँ नियम। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशिष्ट भिआइपी तथा अति विशिष्ट भिभिआइपी व्यक्तिहरूको आगमन तथा प्रस्थान प्रक्रियालाई व्यवस्थित गर्न नयाँ नियम लागू भएको छ। अध्यागमन कार्यालयले एक सूचना जारी गर्दै अबदेखि भिआइपी भिभिआइपीहरूले अध्यागमन प्रक्रिया पूरा गर्नका लागि अनिवार्य रूपमा स्वयं उपस्थित भएर फोटो खिचाउनु पर्ने व्यवस्था गरेको छ। भिआइपी तथा भिभिआइपीहरूको आगमन तथा प्रस्थान प्रक्रियालाई सरल, सहज, शीघ्र एवं सुविधायुक्त बनाउन छुट्टै भिआइपी भिभिआइपी डेस्कको व्यवस्था गरिएको सूचनामा उल्लेख छ। यस व्यवस्थाले अब कुनै पनि भिआइपी वा भिभिआइपीको अध्यागमन प्रक्रिया उनीहरूको अनुपस्थितिमा पूरा गर्न पाइने छैन। अध्यागमनको रेकर्डका लागि फोटो अनिवार्य गरिए पनि उनीहरूले बायोमेट्रिक औँठा छाप भने दिन नपर्ने सूचनामा स्पष्ट पारिएको छ। नयाँ व्यवस्थाले विमानस्थलको अध्यागमन प्रणालीलाई थप व्यवस्थित, पारदर्शी र सुरक्षित बनाउने अपेक्षा गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनुलाई सकारात्मक रूपमा लिएको बताएका छन्। शनिबार चीनको भ्रमण सकेर स्वदेश फर्किएका उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै भण्डारी राजनीतिमा आउनु सकारात्मक रहेको बताएका हुन्। नेता खनालले अहिलेको नेपालमा सबैभन्दा ठूलो वामपन्थी समूह नेकपा एमाले रहेको बताउँदै एमाले नै अरू सबैलाई एकताबद्ध गर्न जरुरी रहेको बताए।
यो हाम्रो देशको यो दुर्भाग्यको एउटा नमुना हो कि दुईटा शक्तिशाली पार्टी हामी छौँ भनेर भन्छन्, दुईटालाई मिलाउँदा 2/3 बहुमत पनि करिब पुग्छ नै। तर यो सङ्ख्याको हिसाबले बडा शक्तिशाली सरकार छ, तर अन्तर्वस्तुको हिसाबले भन्ने हो भने सबभन्दा असक्षम सरकारको रूपमा यही देखा परेको छ। सरकारको पर्फर्मेन्सबाट सिङ्गो देश कतै पनि सन्तुष्ट छैन।
नेता खनालले एमाले एकताबद्ध गर्न नचाहँदा नै वामपन्थी आन्दोलन विभाजित अवस्थामा रहेको बताए। उनले भण्डारी वामपन्थी एकता आजको आवश्यकता हो भन्ने महसुस गरेर राजनीति र एमालेमा प्रवेश गरेको भए त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने जिकिर गरे।
राम्रो।
पूर्व राष्ट्रपति विद्या भण्डारीले जनताको बहुदलीय जनवाद जबज नेपालको मौलिक विचार भएकाले यसको गहन अध्ययन र अनुसन्धान हुन जरुरी रहेको बताएकी छिन्। मदन भण्डारी फाउन्डेसनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले जबजको विचार नेपालका साथै अन्तर्राष्ट्रिय स्तरमा समेत तुलनात्मक रूपमा अध्ययन हुनुपर्ने बताएकी हुन्। उनले समाज रूपान्तरणका लागि विचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएको उल्लेख गर्दै जबजले हिंसाबाट नभई लोकतान्त्रिक विधिबाट राज्य सञ्चालन गर्ने उत्कृष्ट राजनीतिक संस्कारलाई अङ्गीकार गरेको जिकिर गरिन्।
जबजको हाम्रो देशको विशिष्ट परिस्थितिमा मार्क्सवादको सृजनात्मक प्रयोग र अभ्यास हो, जसले हिंसा र अधिनायकत्वबाट होइन, जनताको सहमति र लोकतान्त्रिक विधिबाट राज्य सञ्चालन गर्ने उत्कृष्ट राजनीतिक संस्कारलाई अङ्गीकार गरेको छ।
पूर्व राष्ट्रपति भण्डारीले नेकपा एमाले पनि सुखी नेपाली र समृद्ध नेपालको साझा राष्ट्रिय आकांक्षा पूरा गर्न जबजको सिद्धान्त अनुसार अविचलित रूपमा लागि परेको बताइन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले जनताको विश्वास जित्ने आधार निर्माणका लागि राजनीतिक दलहरूले आफ्नो भूमिका प्रभावकारी बनाउनु पर्ने बताएका छन्। शनिबार भक्तपुरमा आयोजित पुस्तक विमोचन कार्यक्रममा सभामुख घिमिरेले संसदीय प्रणालीमा राजनीतिक दलहरूले जनताको विश्वास जितेर पुनः सदनमा आउनका लागि प्रभावकारी भूमिका खेल्नुपर्ने बताएका हुन्। उनले नीति निर्माण गर्ने ठाउँलाई खुल्ला राख्दै आफ्ना विचारहरू सदन मार्फत व्यक्त गर्दै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई प्रभावकारी बनाउन दलहरू गम्भीर हुनुपर्ने बताए।
पारदर्शी ढङ्गबाट कामहरू गर्नुपर्ने र त्यसमा भएका कमी कमजोरीहरूलाई समयमा सच्याउनु पर्ने र त्यसलाई सच्याउँदै अगाडि बढ्नको लागि उनीहरूले फेरि जनताको बिचमा आवधिक विश्वास जित्न निर्वाचनमा जाने वातावरणसँगै उनीहरूको इमान्दारिता, उनीहरूले बहस छलफल गर्ने, नीति निर्माण गर्ने ठाउँलाई खुल्ला राख्नुपर्ने, आफ्ना विचारहरूलाई राख्दै सदन मार्फत सरकार र राष्ट्रलाई आह्वान गर्नुपर्ने र तिनटै निकायहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई प्रभावकारी बनाउने।
सभामुख घिमिरेले अहिले इमान्दारी र निष्ठापूर्वक अघि बढ्दै संस्था निर्माण गर्नुपर्ने आवश्यकता खड्किएको जिकिर समेत गरे। जनताको चाहना र आवश्यकताको आधारमा राजनीतिक दलहरूले नीति र नेतृत्व निर्माण गर्दै सभामुख घिमिरेले त्यसलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्ने आजको आवश्यकता भएको उल्लेख गरे। उनले नीति र नेतृत्व निर्माणमा देखा परेका चुनौतीहरूलाई सामना गर्दै अघि बढ्ने अवसर दलहरू समक्ष आएको जिकिर समेत गरे। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्ना हक अधिकार प्राप्तिका लागि उत्पीडनमा परेका समुदायहरू एक हुनुपर्ने बताएका छन्। दलित, पिछडा वर्ग, थारू, मुस्लिम, आदिवासी र अल्पसंख्यक समुदायको केन्द्रीय परिसंघले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा यादवले उत्पीडनमा परेका समुदायहरू एक भएर अघि बढ्न नसके भेदभावको अन्त्य हुन नसक्ने बताएका हुन्। उनले फुटाउने र राज्य गर्ने नीति चलिरहने र आफूहरू एक आपसमा लडिरहने प्रवृत्तिले प्राप्त भएका उपलब्धि समेत टिकाउन नसकिने बताए। अध्यक्ष यादवले पहिचानको मान्यता सबै समुदायले पाउनुपर्ने धारणा राख्दै प्रदेशको संरचना पहिचानका आधार नभएकाले अहिले निर्माण गरेको 7वटा प्रदेश काम नलाग्ने जिकिर समेत गरे।
यो एकताबद्ध भएर जातीय आधारमा भएका विभेदहरू, धार्मिक आधारमा भएका विभेद असमानताहरू, भाषिक विभेदहरू, तमाम खालका विभेद र असमानता, शोषण र उत्पीडनलाई जरैदेखि उखलेर फाल्नका लागि उत्पीडितहरूको एकता, शोषितहरूको एकता, उत्पीडनमा परेका, बहिष्करणमा परेका समुदायहरूको एकताको आवश्यकता।
कार्यक्रममा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले दलित, पिछडा वर्ग, थारू, मुस्लिम, आदिवासी र अल्पसंख्यक समुदायका अधिकारका लागि पीडित पक्ष सबै एकजुट हुनुपर्ने बेला आएको बताए।
यो हाम्रो सम्पूर्ण पहिचान र संस्कृतिको लागि, यो मुलुकमा समानताका लागि हामीले सांस्कृतिक युद्ध अर्थात् भनौँ यो देशमा एउटा छुट्टै सांस्कृतिक आन्दोलन चलाउनु जरुरी छ। त्यसकारणले मैले मेरो नागरिक उन्मुक्ति पार्टीमा भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता र समुदायमा आधारित समाजवादलाई विषय बनाएँ।
कार्यक्रममा सहभागीहरूले सेवाको अवसर तथा विकासका लगानी सबैभन्दा पछि परेका समुदायलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका थिए। बैतडीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। दशरथ चन्द राजमार्ग अन्तर्गत पाटन नगरपालिका 6 को खिफाली मोडमा शनिबार बिहान 6 बजेतिर सुपप्र 01001 ज 1372 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा परेर गम्भीर घाइते भएका जीप चालक डिला सैनिक गाउँपालिका 1 नगराउ बस्ने 24 वर्षीय सन्तोष बहादुर राणा र सोही ठाउँका 32 वर्षीय किरण चौधरीको पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। दुर्घटनामा परी डिला सैनिक गाउँपालिका 1 का 42 वर्षीय रामबहादुर राणा, 51 वर्षीय कमला धामी, 27 वर्षीय राजेन्द्र बहादुर खत्री, 21 वर्षीय भागरथी खत्री, 2 वर्षीय एलिसा खत्री र 25 वर्षीय हेमन्त प्रसाद भट्ट रहेका छन्। उनीहरूमध्ये गम्भीर अवस्थाका कमला धामी र राजेन्द्र खत्रीलाई थप उपचारका लागि डडेलधुरा अस्पताल पठाइएको प्रहरीले जनाएको छ। जीप सडकबाट करिब 70 मिटर तल खसेर दुर्घटना भएको जनाइएको छ। दुर्घटनाको कारण खुल्न सकेको छैन। मोरङको रतुवामाई नगरपालिका 6 मा एक व्यक्तिले पैतृक सम्पत्ति हत्याउने नाममा आफ्नै भाउजूको हत्या गरेको खुलासा भएको छ। काका टङ्कबहादुर बस्नेत र काकी शान्ता बस्नेतले पैतृक सम्पत्तिको रूपमा रहेको 2 बिघा खेत एक लौटी रूपमा उपयोग गर्ने उद्देश्यले आफ्नी आमा टिकामाया कार्की बस्नेतको हत्या गरेको आरोप मृतकका छोरा गोपाल बस्नेतले लगाएका छन्।
छोराछोरीको लास निकाल्न भोलि
आमा कमलाको असार 21 गते आफ्नै बारीमा घाँस काट्न गएका बेला हत्या भएको थियो। गोपालले 5 वर्ष अगाडि काका टङ्कबहादुरले आफ्नो बुबा गणेश बस्नेतलाई रङ्गेली मालपोत कार्यालयमा लगेर अंश लिएको भनेर सही छापा समेत गराएको आरोप लगाएका छन्। सर्वोच्च र उच्च अदालतबाट अंशको मुद्दा जितेर केही समयपछि अंश पाउने अवस्था रहेकोमा काका र काकी मिलेर आमा टिकामायाको हत्या गरेको गोपालको भनाइ छ।
लाठीलाई मारेर अहिले त्यस्तो गर्नु हुँदैन। छोराछोरीको लास निकाल्न भोलि
कोसीबाट भनेर पठाएको थियो। अब फिङ्गर प्रिन्टको रिपोर्ट छैन, केही भनेको सुनाएकै छैन। टाउकोमा चोट लाग्छ त्यति मात्र भनेको थियो उसले, उही मलाई सुनाएको। अरू रिपोर्ट आउन बाँकी छ सर, टाइम लाग्छ भनेको थियो, अरू रिपोर्टै सुनाएको छैन। अनि हो अब एकजनालाई थुनेर एकजनालाई छोडेको छ, अर्कोलाई पनि पक्रेर ल्याएर थुनेर उसलाई पनि सजाय दिनु पऱ्यो, जन्मकैद राख्नु पऱ्यो।
स्थानीयहरूले पनि असार 21 गते बिहान घाँस काट्न गएका बेला टङ्कबहादुर र शान्तालाई देखेको र के भयो भनेर सोद्धा उनीहरूले जवाफ नदिएको बताएका छन्। स्थानीयले शान्ता समेत हत्यामा संलग्न रहेको भन्दै निजलाई समेत पक्राउ गरेर कारबाही गर्न माग गरेका छन्।
लाठीलाई मारेर अहिले त्यस्तो गर्नु हुँदैन। छोराछोरीको लास निकाल्न भोलि
शान्ताले अहिले गाउँभरिका महिलाहरूलाई जथाभावी गाली गलौज गर्दै हिँड्ने र तिमीहरूले के गर्न सक्छौ भन्दै समाजमा हिँड्ने गरेको समेत स्थानीय महिलाहरूले बताए।
लाठी सोझो मान्छेले, निमुखा मान्छेलाई मार्ने। हामी जतिकालाई मार्दा त टेन्सन थिएन, लाप्पा पऱ्यो होला नि मऱ्यो होला नि भन्थे मान्छेले, होइन? त्यस्ता निमुखा मान्छेलाई मारेर पुजी अहिले धम्की देखाएर हिँड्ने, यत्रो समाजलाई पेल्ने मन परी पो बन्दैछ त्यहाँ।
किन मार्नु?
त्यसलाई कारवाही होस्, मर्ने मान्छेले छुटकारा, मार्ने मान्छेले यसरी छुटकारा पाएर हिँड्न नपरोस् भन्ने हाम्रो सबैजनाको हाम्रो एउटै कामना छ।
के भयो भने कराउँदै जाँदाखेरि यसो ठेलिराख्नु भयो, ठेलिराख्दाखेरि यो दाहिने खुट्टामा खोर्सेको छ, खोर्सेको छ, खोर्सेर उहाँहरू रुन थाल्नुभयो। छोरा मान्छे यता लाग्नुभयो, छोरी मान्छे खोलाको धारतिर लाग्नुभयो। अनि मैले त्यति वास्ता गरिनँ, म त्यो बिरामी मान्छे लिएर।
हाम्रो चाहना चाहिँ दुवैजना नै हो हाम्रो लागि देखेको चाहिँ होइन, उहाँहरू दुवैजना ल्याएर राख्नु पर्यो अनुसन्धान गरेर, एकजना मात्रै होइन।
यस्तो पारा सुताएको थियो, जम्मै जम्मै यहाँ काटेको थियो, यहाँ फुलिसकेको थियो, सुन्निएको थियो, यता भित्र पसेको थियो, यहाँ मुखमा कपाल घाँस खाँदेको थियो, यो माथि बाँधेको उस्काएर यस्तो सिरानमा उस्काएर कपाल जम्मै यस्तो थियो।
प्रहरीले अनुसन्धानका क्रममा मृतकका देवर टङ्क बहादुरलाई पक्राउ गरेपछि आफूले हत्या गरेको स्वीकार गरेका छन्। मोरङ प्रहरीले अनुसन्धानलाई प्रभाव पार्न खोजे शान्तालाई नियन्त्रणमा लिएर कारबाही गर्ने चेतावनी दिएको छ। अनुसन्धानका क्रममा 69 वर्षीय टङ्क बहादुरले हँसियाको बिँडले टिकामायाको टाउको पछाडि घुच्चुकको दायाँ साइडमा प्रहार गरी हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। उनीमाथि थप अनुसन्धान भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
Pump the fun up. Enjoy the exciting world of sport. Melbet, add emotions to the game.
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र IPTV भनेकै web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
विपक्षी दलद्वारा आज छैटौं दिन पनि मध्य प्रदेश सभा बैठक अवरुद्ध। बजेट छानबिन कार्यदलको संयोजकबाट सभामुखले दिए राजीनामा।
संयोजकत्वबाट चाहिँ तपाईँको आफै राजीनामा दिन्छु।
वर्षायाम सुरु भएसँगै डेंगू संक्रमण 73 जिल्लामा फैलियो। 1900 भन्दा बढीमा संक्रमण पुष्टि, सतर्कता अपनाउन चिकित्सकको सुझाव। घरमा बाढी पस्ने डरले पर्वतको गजौटे खोला आपसमा आसपासका बासिन्दा रातभर जागराम बस्न बाध्य। अन्धाधुन्द गरिएको विकास निर्माणले बस्ती जोखिममा।
ध्यान गएन, स्थानीय सरकारको यहाँ ध्यान गएको छैन।
अब बाँकी खबर। भानु जयन्तीको पूर्व सन्ध्यामा विराटनगर प्रज्ञा प्रतिष्ठानले शनिबार विराटनगरमा भानु रथयात्रा निकालेको छ। आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीको अवसरमा आदिकवि भानुभक्तको तस्बिर सहितको रथयात्रा निकालिएको हो। रथयात्राले विराटनगर महानगरपालिका कार्यालयबाट सुरु भएर नगरको विभिन्न भाग परिक्रमा गरेको थियो। सो क्रममा भानुभक्त आचार्यको जीवनी, व्यक्तित्व र कृतित्वका साथै नेपाली भाषामा पुर्याएको योगदान बारेमा चर्चा गरिएको थियो। रथयात्रामा साहित्यकार, कलाकार, विद्यार्थी र कर्मचारीहरूको सहभागिता रहेको थियो। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती असार 29 गते आइतबार देशभर विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। मैथिली समाज नेपाल रूपन्देहीले बुटवल उपमहानगरपालिका 11 स्थित नहरपुर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गर्नुका साथै शिक्षकहरूलाई सम्मान गरेको छ। समाजले स्थापना दिवसका अवसरमा विद्यालयमा एक कार्यक्रमको आयोजना गरी गरिब तथा विपन्न परिवारका 38 जना विद्यार्थीलाई झोला तथा स्टेसनरीका सामग्रीहरू वितरण गरेको हो। यसैगरी विद्यालयमा अध्यापनरत शिक्षक तथा मैथिली समाज नेपाल रूपन्देहीको सदस्य भई शिक्षण पेसामा आबद्ध शिक्षकलाई सम्मान गरिएको हो। सो अवसरमा शिक्षा विकास तथा समन्वय इकाइ रूपन्देही कार्यालयका प्रमुख माधव बन्जाडेले विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरी प्रोत्साहन गरिएकोमा खुसी व्यक्त गरे। मैथिली समाज रूपन्देहीका संस्थापक उपाध्यक्ष विद्यासागर झाले सामाजिक तथा सिर्जनात्मक गतिविधिको माध्यमबाट मैथिली समाज एक ठाउँमा उभिने वातावरणको निर्माण गरिएको भन्दै खुसी व्यक्त गरे। शिक्षा क्षेत्रको विकासका लागि समाजले आफ्नो सामाजिक उत्तरदायित्व सम्झेर विपन्न तथा गरिब परिवारका विद्यार्थीलाई सहयोग गर्नु सकारात्मक पक्ष भएको उनको भनाइ छ। चितवनको रत्ननगर स्थित आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले आर्थिक वर्ष 2081-82 को 11 महिनामा 1,07,439 जनालाई विभिन्न स्वास्थ्य सेवा प्रदान गरेको जनाएको छ।
चिकित्सालयले पत्रकार सम्मेलन गर्दै अस्पतालबाट सबैभन्दा बढी बहिरङ्ग ओपीडी सेवाबाट 44,972 जनाले सेवा लिएको जनाएको छ। त्यसपछि पूर्वकर्म पञ्चकर्म सेवा 41,439 जनाले, स्तनपायी आमा सेवा 881 जनाले, ज्येष्ठ नागरिक सेवा 6,807 जनाले, योग सेवा 1,130 जनाले लिएका छन्। त्यस्तै अन्य सेवा लिनेहरूको संख्या पनि उल्लेख्य रहेको छ। सेवा लिनेहरूमा पुरुषको तुलनामा महिलाको संख्या बढिरहेको अस्पतालले जनाएको छ।
योग सेवा 1130 जनाले लिनुभएको छ वर्षभरिमा। प्याथोलोजी ल्याबमा 6016 जना हुनुहुन्छ। त्यस्तै गरी नागरिक आरोग्य सेवामा 4270 जनाले सेवा लिनुभएको छ। फिजियोथेरापी सेवा 1007 जनाले लिनुभएको छ। अल्ट्रासाउन्ड सेवा 53 जनाले लिनुभएको छ।
चिकित्सालय अन्तर्गतको आयुर्वेद औषधि उत्पादन केन्द्रबाट हाल 10 प्रकारका औषधिहरू उत्पादन भइरहेको छ भने अन्य औषधिहरू सिंहदरबार वैद्यखानाबाट ल्याइन्छन्। अस्पतालबाट 27 प्रकारका गुणस्तरीय औषधिहरू निशुल्क वितरण गर्ने गरिएको छ। अस्पतालले हरेक महिना बालबालिकाहरूलाई स्वर्णबिन्दु प्राशन कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। 6 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकालाई दिइने यो परम्परागत आयुर्वेदिक औषधिले स्वास्थ्य र प्रतिरक्षा प्रणाली मजबुत बनाउने अस्पतालको भनाइ छ। सुनसरीको सुन्दर हरैचा नगरपालिका 5 बाँसबारीमा बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। ड्राइभिङ स्कुल संघ नेपाल कोशी प्रदेशले रक्तदान जीवनदान भन्ने मूल नारासहित आयोजना गरेको कार्यक्रममा 125 पिन्ट रगत सङ्कलन भएको छ। कार्यक्रममा ड्राइभिङ स्कुल व्यवसायी तथा विभिन्न सङ्घ संस्थाका महिला तथा पुरुष 125 जनाले रक्तदान गरेका थिए। आपतकालीन अवस्थाको लागि सुरक्षित रक्त सञ्चित गर्ने उद्देश्यले रक्तदान कार्यक्रमको आयोजना गरिएको ड्राइभिङ स्कुल संघ कोशी प्रदेशका अध्यक्ष शिव श्रेष्ठले बताए।
यस हामी कोशी प्रदेश ड्राइभिङ स्कुल सङ्घको तर्फबाट पहिलोपल्ट रक्तदान कार्यक्रम राखेका छौँ। यसै रक्तदान हाम्रो आमन्त्रणा स्वीकार गरेर आएर सबैले रक्तदान गरिदिनु हुने सम्पूर्ण साथीभाइलाई धन्यवाद। यो किनभने हाम्रो रक्तदान जीवनदान भन्ने जस्तै सबैभन्दा ठुलो दान चाहिँ जीवनदान हुन्छ र देशमा रगतका अभावले कोही पनि व्यक्ति नमरुन् भन्ने हिसाबले यस हाम्रो ड्राइभिङ स्कुल सङ्घका सम्पूर्ण कार्य समिति साथीभाइहरू सबैले एकमत भई आज हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ।
रक्तदान केवल एउटा सामाजिक जिम्मेवारी मात्र नभई मानवीय जीवन बचाउन ठूलो सहयोग पुग्ने कार्यक्रमका प्रमुख अतिथि मानबहादुर देवकोटाले बताए। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति दिनेश भट्टराईले रक्तदानले रगत दिने व्यक्ति मात्र स्वास्थ्य लाभ पुग्ने नभई खेर जाने रगतले आपतकालीन अवस्थामा रगतको अभावले ज्यान गुमाउने जोखिम पनि घट्ने बताए। कार्यक्रममा सहभागी भई रक्तदान गर्ने सबै रक्तदाताहरूलाई प्रशंसा स्वरूप प्रमाणपत्र प्रदान गरिएको थियो। खोटाङको ऐसेलु खर्क गाउँपालिकाले आफ्नै प्रशासनिक भवनबाट सेवा प्रवाह गर्न सुरु गरेको छ। गाउँपालिका स्थापनाकालदेखि हालसम्म स्थानीयवासीको घर भाडामा लिएर प्रशासनिक काम गर्दै आएको पालिकाले शुक्रबारदेखि औपचारिक रूपमा आफ्नै प्रशासनिक भवनबाट सेवा प्रवाह गर्न सुरु गरेको हो। 2081 वैशाख मसान्तभित्र सम्पन्न गर्ने गरी ठेकेदार कम्पनीसँग सम्झौता गरिएको 14 कोठे प्रशासनिक भवन एक वर्षपछि 2 करोड 30 लाख लागतमा निर्माण गरिएको हो। प्रशासनिक भवन सञ्चालनमा आएसँगै पहिला भोग्नु परेको समस्या अन्त्य भएको र गाउँपालिकाबाट प्रवाह हुने सेवाहरू नागरिकहरूलाई सहज रूपमा उपलब्ध गराइने पालिकाले जनाएको छ।
पहिले त एउटै शाखा थियो, एउटै कोठामा धेरै शाखाहरू बसेर चाहिँ सेवा प्रवाह गर्नु। अहिले चाहिँ आफ्नो आफ्नो शाखा भएपछि उहाँहरूलाई पनि कतिपय कुराहरू चाहिँ एउटा शाखाले अर्को शाखासँग काम गर्दा अलिकति कस्तो डिस्टर्ब हुने, असहज हुने होइन, कति कुराहरू सम्झाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। त्यो पछि त्यसमा अहिले अलिक चाहिँ यो आफ्ना आफ्ना शाखा कोठामा यो भवनमा चाहिँ शाखाहरू छुट्टा छुट्टै हुने भएकोले पनि अब सेवा प्रवाह गर्न सजिलो हुन्छ।
2077 जेठ 13 गते ठेक्का सम्झौता गरेर 2077 माघ 19 गते निर्माण सम्पन्न गरिसक्नुपर्ने सभा हल सहित 16 कोठा भएको 3 तले प्रशासनिक भवन निर्माणका लागि ठेकेदार कम्पनी रुजन जगदम्बा भुवनेश्वरी एन्ड वैभव जेवीसँग सम्झौता भएको थियो। तर प्रशासनिक भवन निर्माणमा ठेकेदारको लापरवाहीले सम्पन्न गर्न ढिलाइ भएको हो। भवनको काम समयमै सम्पन्न नहुँदा गाउँपालिकाले वार्षिक कर कट्टीसहित 4,68,000 भाडा तिरेर साँगुरो घरबाट कार्यालय सञ्चालन गर्दै आएको छ।
यो भवन सम्पन्न हुनको लागि यत्तिका धेरै समय लागेछ, तर पनि ती विगतका सबै कुराहरू आज हाम्रो लागि खुसीको क्षणमा परिणत भएको छ। हामी खुसी भएका छौँ, भवन सम्पन्न भएको छ। अब यो भवनबाट हामी के प्रयत्न गर्नेछौँ भने हिजोको भन्दा पनि अझै राम्रो, अझै चुस्त दुस्त छिटो छरितो सेवा प्रवाह प्रदान गर्ने।
प्रदेश सरकार र गाउँपालिकाको संयुक्त लगानीमा निर्माण सुरु गरिएको प्रशासनिक भवनका लागि गाउँपालिकाले 3,69,85,873 को लागत अनुमान गरेको थियो। तर ठेकेदार कम्पनीले मूल्य अभिवृद्धि करसहित 2,68,43,346 मा निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने गरी सम्झौता गरेको थियो। निर्माणाधीन अवस्थामै ठेकेदार कम्पनीले नक्कली प्रतिवेदन बनाएर पहिलो चरणको रकम भुक्तानीका लागि गाउँपालिकामा बिल बुझाएको खुलेपछि गाउँपालिकाले ठेक्का सम्झौता रद्द गरी पुनः ठेक्का सम्झौता गरेको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभिन्युज 8 सुखद खबर। मुस्ताङको मुक्तिनाथ मन्दिरमा मनसुन सुरु भएपछि दर्शनार्थीको उपस्थिति निकै कम हुने गर्दछ। तर यस वर्ष भने मनसुन सुरु भए पनि मुक्तिनाथ मन्दिरमा उल्लेख्य मात्रामा दर्शनार्थी पुगिरहेका छन्। यस सिजन भने अपेक्षित वर्षा नभएको र सडकको अवस्था पनि सहज भइरहेकाले पर्यटकहरूको उल्लेख्य उपस्थिति भइरहेको मुक्तिनाथ विकास समितिले जनाएको छ। मुस्ताङमा मुख्यतया वर्षेनी असोज, कार्तिक, मङ्सिर, फागुन, चैत, वैशाख र जेठ महिनामा मुक्तिनाथ दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटक उल्लेख्य मात्रामा पुग्ने गर्दछन्। तर यसपालि बेमौसममा पनि आन्तरिक तथा बाह्य पर्यटक मुक्तिनाथ दर्शन गर्न आएपछि पर्यटन व्यवसायी उत्साहित बनेका छन्। अफ सिजनमा पनि यतिबेला मुक्तिनाथ मन्दिरमा उल्लेख्य सङ्ख्यामा भारतीय तथा नेपाली दर्शनार्थी पुग्ने गरेपछि पर्यटन व्यवसायी खुसी भएका छन्। पर्यटक अफ सिजनको समयमा 70% भारतीय र 30% नेपाली दर्शनार्थीले मुक्तिनाथको दर्शन गर्ने गरेको समितिले जनाएको छ। चालु आर्थिक वर्षको असार महिनामा स्वदेशी तथा विदेशी गरी कुल 26,626 जना दर्शनार्थी पर्यटक मुस्ताङ जिल्लामा भित्रिएको मुस्ताङ प्रहरीले जनाएको छ। जसमध्ये 12,264 जना स्वदेशी र 14,362 जना विदेशी पर्यटक रहेका छन्। यसैगरी चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि असार 27 गतेसम्ममा स्वदेशी तथा विदेशी पर्यटक गरी कुल 7,01,159 जना दर्शनार्थी पर्यटक मुस्ताङ भित्रिएको प्रहरीले जनाएको छ। जसमध्ये स्वदेशी पर्यटक 5,52,136 जना र विदेशी पर्यटक 1,49,032-23 जना रहेका छन्। अबको पालो एभिन्युज 8 बिजनेस। ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षको कुल बजेट मध्ये 66% रकम पूर्वाधार विकासका लागि विनियोजन गरिएको जनाएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका सन्दर्भमा जानकारी गराउन शनिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै महानगरले कुल बजेटमध्ये 66% रकम पूर्वाधार विकासका लागि विनियोजन गरिएको जनाएको हो, जसमा पूर्वाधार निर्माण तथा सहरी विकास, सम्पदा संरक्षण र राजकुलो, ढुङ्गेधारा, इनार पोखरी तथा हरियाली प्रवर्धन रहेको छ।
आर्थिक विकास 8%, पूर्वाधार विकास 66%, पूर्वाधार निर्माण तथा सहरी विकास 58%, सम्पदा संरक्षण 6%, राजकुलो, ढुङ्गेधारा, इनार पोखरी तथा हरियाली प्रवर्धन 6%, सामाजिक विकास 28%।
महानगरले सामाजिक विकासका लागि कुल बजेटको 28%, विपद व्यवस्थापनका लागि 6%, सुशासन तथा अन्य क्षेत्रका लागि 3% र आर्थिक विकासका लागि 8% बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्ष 2081-82 को असार 25 गतेसम्म कुल खर्च 68.14% पुगेको पनि प्रमुख महर्जनले जानकारी दिए। सोही अवधिमा राजस्व सङ्कलन 75% र बेरुजु 0.52% रहेको महानगरले जनाएको छ। महानगरले आगामी आर्थिक वर्षका लागि कुल 7 अर्ब 47 करोड 41 लाख 47 हजार रुपैयाँको बजेट विनियोजन गरेको छ, जसमध्ये पुँजीगत खर्चतर्फ 4 अर्ब 50 करोड 77 लाख 29 हजार रुपैयाँ छुट्याइएको छ भने प्रशासनिक खर्चका लागि 1 अर्ब 33 करोड 3 लाख 18 हजार रुपैयाँ र सामाजिक सुरक्षा र सशर्त अनुदानमा 1 अर्ब 63 करोड 61 लाख रुपैयाँ छुट्याएको छ। अबको पालो कृषि खबर। नेपाल राष्ट्र बैंकले कृषि तथा लघु घरेलु साना र मझौला व्यवसायका लागि 10 लाखसम्म कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरेको छ। शुक्रबार गभर्नर विश्वनाथ पौडेलले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिमा कृषि ऋणमा विशेष सहुलियतको व्यवस्था गरिएको हो। 3 करोडसम्म प्रवाह भएको कर्जालाई साना तथा मझौला उद्यममा प्रवाह भएको कर्जामा समावेश गरी तोकिएको क्षेत्रमा प्रवाह हुने कर्जामा गणना गर्ने व्यवस्था मिलाइने नीतिमा जनाइएको छ। यी व्यवस्थाले साना कृषि कर्जालाई प्रोत्साहन गर्न सस्तो ब्याजदरको कर्जा प्रवाह गर्ने नीतिमा उल्लेख छ। खाद्यान्न बाली, पशुपक्षी, माछा पालन लगायत कृषि व्यवसायसँग सम्बन्धित कार्य गर्न व्यक्ति वा व्यावसायिक फर्मलाई उत्पादनको प्रकृतिसँग तालमेल हुने गरी विभिन्न अवधि र प्रकृतिका कर्जा प्रवाह गर्न सक्ने व्यवस्थालाई थप सरलीकरण गरिने नीतिमा जनाइएको छ। कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्र थपिने गरी पुनरावलोकन गरिने नीतिमा उल्लेख छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टेक्सासमा गत साता भएको भीषण बाढीले क्षति पुर्याएको स्थानको निरीक्षण गरेका छन्। राष्ट्रपति ट्रम्प र प्रथम महिला मेलानियाले स्थानीय अधिकारीहरूसँग भेटेर बाढीबाट ध्वस्त बनेका क्षेत्रको अवलोकन गरेका हुन्। ट्रम्प दम्पतिले बाढीबाट प्रभावित परिवारहरूसँग पनि भेटघाट गरेका छन्। सो क्रममा मेलानिया ट्रम्पले पीडित परिवारका लागि प्रार्थना गरेको दुःखमा साथ दिने प्रतिबद्धता जनाइन्। गत साता आएको बाढीले टेक्सासमा सयौं जनाको ज्यान लिएको थियो भने अझै 160 जना भन्दा बढी मानिस बेपत्ता छन्। अहिले 12,000 भन्दा बढी स्वयंसेवकले हराएका मानिसहरूको खोजी गरिरहेका छन्। गत शुक्रबार बिहान सबेरै आएको थियो ग्वाडालुप नदी 45 मिनटमै 26 फिट 98 मिटर माथि उठेपछि नदी किनाराका घर, सडक र गाडीहरू बगाएको थियो। अबको पालो एभिन्युज एट स्पोर्ट्स। विश्व फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ एन्फामाथि लगाएको कन्ट्रोल फन्डिङको बन्देज हटाएको छ। आर्थिक अपारदर्शिता र भ्रष्टाचारको आशंका गर्दै फिफाले 15 मार्च 2021मा एन्फामाथि कन्ट्रोल फन्डिङ लागू गरेको थियो, जस अन्तर्गत फिफाले एन्फालाई दिँदै आएको आर्थिक सहयोगलाई आफ्नो नियन्त्रणमा राखेर नियमन गरेर मात्र खर्च गर्न दिन्थ्यो। 4 वर्षपछि गत बिहिबार फिफाको governance audit and compliance committee GACC को बैठकले एन्फामाथि लगाइएको बन्देज हटाएको हो। एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङको नेतृत्वमा कार्यरत कार्य समितिको आर्थिक पारदर्शिता र सुशासनमाथि विश्वास गर्दै फिफाले बन्देजात्मक प्रणाली हटेको एन्फाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। फिफाको पछिल्लो निर्णयसँगै अब एन्फाले स्वतन्त्र रूपमा फिफाको आर्थिक सहयोग उपयोग गर्न सक्ने भएको छ। खेलकुद मन्त्री तेजुलाल चौधरीले छिट्टै राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति घोषणा गरिने बताएका छन्। शनिबार विराटनगरमा आयोजना गरिएको राष्ट्रपति रनिङ सिल्ड अन्तर प्रदेश तथा राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडी, प्रशिक्षक र खेल क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूको सम्मान कार्यक्रममा मन्त्री चौधरीले यसै वर्ष राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्ने गरी छिट्टै मिति तोकिने जानकारी दिएका हुन्। उनले एनपीएल सञ्चालनका लागि खेलकुद परिषदलाई निर्देशन दिइसकिएको बताउँदै सार्वजनिक खरिद ऐन तथा विधि र प्रक्रिया मानेर अघि बढ्न क्यानलाई आग्रह गरिएको स्पष्ट पारे। उनले ओलम्पिक कमिटिमा देखिएको समस्या पनि चाँडै समाधान हुने विश्वास व्यक्त गरे। मन्त्री चौधरीले पछिल्लो समय कोशी प्रदेशको खेलकुद क्षेत्रको स्तर घटेकाले खेलाडीहरूमा लगानी गर्न प्रदेश सरकार र खेलकुद विकास बोर्डलाई आग्रह समेत गरे। कार्यक्रममा कोशी प्रदेशबाट राष्ट्रपति रनिङ सिल्ड तथा अन्तर प्रदेश तथा राष्ट्रिय प्रतियोगितामा रजत र काँस्य पदक विजेता खेलाडीहरूलाई 5000 देखि 9000 रुपैयाँ सहित सम्मान गरिएको थियो। यसैगरी खेल क्षेत्रमा योगदान पुर्याउने उद्योगपति, पूर्व खेलाडी र पत्रकारहरूलाई सम्मान गरिएको थियो। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabrahal, New Road, Bag Bazaar, Samakhushi.
प्रधानमन्त्री केपी शर्मा ओली आज गृह जिल्ला झापा पुगेका छन्। दुई दिनसम्म झापा र इलामका विभिन्न कार्यक्रममा सहभागी हुन उनी झापा पुगेका हुन्। उनलाई चन्द्रगढी विमानस्थलमा नेपाल कम्युनिस्ट पार्टी एमालेका कोशी प्रदेश इन्चार्ज शेरधन राई, मुख्यमन्त्री हिक्मत कुमार कार्की, पार्टीका कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा लगायत नेताले स्वागत गरेका थिए। मकवानपुरको बकैया गाउँपालिका 5 स्थित एक घरमा जुवातास खेलिरहेको अवस्थामा 22 जना पक्राउ परेका छन्। प्रहरीले जुवा खालबाट 8,36,040 रुपैयाँ नगद र 3 सेट कौडा समेत बरामद गरेको छ। बकैया गाउँपालिका 5 राज दमार स्थित मिलन थिङको घरमा जुवा खेलिँदै आएको विशेष सूचनाको आधारमा प्रहरी टोली परिचालन गरिएको थियो। नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूले अनुशासन समितिले गरेको निर्णयबारे छलफल गर्न केन्द्रीय समितिको बैठक बोलाउन माग गरेका छन्। केन्द्रीय सदस्यहरू मधु आचार्य, प्रतिमा गौतम, प्रकाश स्नेही रसाइली र अजय बाबु शिवाकोटीले पार्टी सभापति शेरबहादुर देउवालाई केन्द्रीय समिति बैठक बोलाएर छलफल गर्न माग गरेका हुन्। उनीहरूले केन्द्रीय समितिको बैठक बसेको समयमा अनुशासन समितिको निर्णय प्रस्तुत नगरी छलेर कारबाही गरिएको भन्दै आपत्ति समेत जनाएका छन्। त्रिभुवन विश्वविद्यालयका विभिन्न क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियन स्वबियुका सभापतिहरूले त्रिवी सभामा हुने विद्यार्थी प्रतिनिधित्व मनोनयनको सट्टा निर्वाचनबाट हुनुपर्ने माग गरेका छन्। उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै विश्वविद्यालय प्रशासनले आफू खुसी प्रतिनिधि मनोनयन गर्न खोजेको भन्दै त्यसको विरोध गरेका हुन्। उनीहरूले माग पूरा नभए कानुनी तथा आन्दोलनको बाटोमा जाने चेतावनी दिएका छन्। पोखराको छोरेपाटन माविका व्यवस्थापन समिति अध्यक्ष बद्रीनाथ पहाडीलाई नेकपा बहुमतले कालो मोसो दलेको छ। नेकपा बहुमत निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले पहाडीलाई कालो मोसो दलेको हो। कालो मोसो दल्न लगाउने मुख्य योजनाकार सुजन विकलाई प्रहरीले पक्राउ गरेको छ। विक नेकपा बहुमतका पोलिट ब्युरो सदस्य तथा बहुमत निकट युवा संगठनको केन्द्रीय अध्यक्ष समेत हुन्। बर्दिया राष्ट्रिय निकुञ्जमा च्याउ खोज्न गएकी एकजना महिलाको हात्तीको आक्रमणबाट मृत्यु भएको छ। बाँकेको बैजनाथ गाउँपालिका 1 चिसापानीकी 45 वर्षीय पूर्णिमा बुढाको हात्तीको आक्रमणबाट ज्यान गएको प्रहरीले जनाएको छ। बुढा बाँके र बर्दिया निकुञ्जको सीमावर्ती क्षेत्रमा शुक्रबार च्याउ खोज्न गएकी थिइन्। अन्य दुईजनाले भागेर ज्यान जोगाउन सफल भएका छन्।
नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको सम्मानमा स्याङ्जामा क्रिकेट रङ्गशाला बनाउन सुरु गरिएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 5 आरुचौरमा जन्मिएका क्रिकेटर लामिछानेको सम्मानमा सोही वडाको थाप्लेमा गाउँपालिकाले रङ्गशाला बनाउन सुरु गरेको हो। गाउँपालिका कार्यालयको लगानी तथा अगुवाईमा स्थानीयहरूको जनश्रमदानसहित रङ्गशाला निर्माण सुरु गरिएको हो। इङ्ग्लिस क्लब लिभरपुलले कार दुर्घटनामा परी निधन भएका फरवार्ड डियोगो जोटाले लगाउने 20 नम्बर जर्सी रिटायर गर्ने भएको छ। लिभरपुलले जोटाका पत्नी र परिवारसँग सहमति गरेर जर्सी रिटायर गर्ने निर्णय गरेको हो, जसको अर्थ पोर्चुगलका अन्तर्राष्ट्रिय खेलाडी सधैँ लिभरपुलको नम्बर 20 रहनेछन्।
खास खास खबरको साथ।
आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थानभन्दा थोरै उत्तरतिर रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीचमा रह्यो। आज सूर्योदय 5:17 भयो भने सूर्यास्त 7:03 भयो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्युज खबर अहिलेका लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenues.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।
Avenues at 7.